ल गाइज, आज चाहिँ हामी सुँगुरको खुट्टाको सुप बनाएर खानु गइरहेछौँ है। यहाँ भट्टाभट खुट्टा काट्ने काम भइरहेछ, बङ्गुरको खुट्टा काट्ने काम भइरहेछ। आज हाम्रो आइटममा चाहिँ चट्ट यो सुँगुरको खुट्टाको सुप, अनि यहाँ आउँछ सुँगुरको जिब्रो फ्राईको लागि। यहाँ जिब्रो पनि काटेर रेडी भइसकेको छ। अब खुट्टालाई चाहिँ हामी एक कुकरमा हालेर चाहिँ 3-4 सिटी लगाउँछौँ। पहिला कुकरमा हालौँ, चट्ट 3-4 सिटी लगाएर निकालेर अनि त्यहाँबाट त्यो पछि कराईमा हालेर मजाले बनाउनु पर्छ भाइ यसलाई। म चाहिँ यो सुरुमा जिब्रो फ्राई गर्नु गइरहेको छु है त। जिब्रो काटेर रेडी छ। यहाँ कराईमा तेल हालेर नि मेथी हालिसकेको छ। यहाँ प्याज काटेर रेडी छ। अब यो पकाउनु गइरहेको छु है त म। तेल खरिसकेको छ। अब यहाँ हाल्छु म जिब्रो। जिब्रो फ्राई। प्याज पनि नभएर खोलिसकेको छ। यसमा हाल्छ हामी बेसार, मसला पनि हालौँ। बेसार हाल्यौँ, मसला पनि हालौँ। एकछिन भुटौँ यसलाई। यसमा हाल्छौँ हामी खुर्सानी, अदुवा, लसुनको पेस्ट र अनि गोलभेडा। गाइस, हाम्रो जिब्रो फ्राई रेडी भइसकेको छ। यसमा हाल्छौँ हामी धनियाँ। अब निकाल्छौँ है त। अब धनियाँ निकाल्छौँ। अब यसलाई हामी निकाल्छौँ। यो चाहिँ एकदम मिठो भएर चाहिँ तयारी भइसकेको छ। ल गाइस, यो हाम्रो रेडी भइसकेको छ तातो तातो जिब्रो फ्राई। नखाउँ भन्दा नि खाउँ खाउँ लाग्दछ त। गाइस, अब चाहिँ हामी यहाँ
तेल तात्यो होला र।
ताती साग फ्राई गर्नु गइरहेको छौँ है त। रायोको साग चट्ट फ्राई गर्नु जाँदैछौँ। यहाँ हाले हामीले जिरा, अब यसमा दुईवटा खुर्सानी चट्ट पड्काइन्छ। अहह, खुर्सानी पड्क्यो खुर्सानी।
नपड्क्या भए हुन्थ्यो।
अब यसमा हाल्छौँ हामी साग। फ्राई मात्रै गर्ने हो रायोको साग। गाइस, साग चाहिँ फ्राई मात्रै हो। यसमा हामीले अब हल्का नुन हाल्छौँ अनि बेसार पोरै राख्ने हो, निकाल्ने होला। बेसार राखियो। अब एउटा सानो गोलभेडा पनि राखौँ।
त्यो गोलभेडा
है, अब चलाउँ। अब लगभग हाम्रो साग पनि तयारी भयो। गाइस, हाम्रो साग पनि रेडी भइसकेको छ। म यसलाई निकाल्छु है त।
मैले खुट्टालाई चाहिँ 5 सिटी लगाएर निकालिसकेको छु है। अब यसलाई हामी चट्टै यहाँ तेल खरिसकेको छ, यसमा मरमसला हालेर यसलाई एकछिन फ्राई गरेर चट्ट ग्रेभी बनाउँछ है त। अब मेथी खोलिसकेको छ, खरिसकेको छ है। प्याज हाल्छौँ हामी, पानी रहेछ प्याजमा के हो, प्याज खोल्यौँ, प्याजलाई गाइस प्याज खोलिसकेको छ। अब हाल्छौँ यसमा हामी खुट्टाको मासु। यसलाई हामीले सिटी लगायो। अब यसलाई चट्ट एकछिन फ्राई गरेर मसला खुर्सानी चट्ट मिक्स गरेर होइन निकाल्छौँ है त गाइस। गाइस यो सुपीमा बेसार पनि हालिसकेको छु है। अब यसमा हाल्छौँ हामी अदुवा, लसुन, गोलभेडा, खुर्सानी अनि मसला है त। आउँछ दामी भएर मस्त। अब यसलाई भुट्नुपर्छ एकछिन। गाइस चट्ट मसलाहरूलाई मैले भुटिसकेको छु है। यो छ अघि मासु सिटी लाग्दाखेरि कुकरमा हालेको पानी। अब यो कुकरमा सिटी लागिसकेपछि यो मासुको सबै स्वाद जति यो पानीमा बसेको हुन्छ, यसलाई फाल्नु हुँदैन। यसलाई हामी चट्ट यहीँ हालेर चाहिँ अब यसको पनि ग्रेभी निकाल्छौँ है त। सुप यसको बवाल हुन्छ, किनभने सबै टेस्ट यसमा बसिया हुन्छ सिटी लाउँदाखेरि। अब यसलाई त फाल्ने कुरै भएन। गाइस अब मस्त यसलाई चलाइन्छ, एक पलको मजाले उमालिन्छ। अनि यसको खुट्टीको रस त फेरि खानु पर्यो, झोल त बनाउनै पर्यो। ल गाइस अब हाम्रो सुँगुरको खुट्टा लगभग रेडी भइसकेको छ। यसमा हाल्छु म अब धनियाँ। अनि अब एकछिन चट्ट चलाउँ अनि सट्ट निकालौँ है त गाइस। चट्ट यतिको ग्रेभी त हुनु पर्यो, अब यतिको झोल त हुनु पर्यो सुप खानलाई त, होइन गाइस? ल यसलाई अब निकाल्छौँ है त। ल गाइस जाडोमा तातो तातो होइन सुँगुरको खुट्टाको सुप मैले रेडी गरिसकेको छु। ल चट्ट हेर्नुहोस् त, अब खाइन्छ सुँगुरको खुट्टाको सुपसँग तातो तातो ढिँडो। Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। आज मेरो खानामा छ स्पेसल ढिँडो। यहाँ छ चारवटा मसिन अगबरे खुर्सानी, यहाँ छ साग फ्राई, यहाँनिर लिएको छु मैले बङ्गुरको खुट्टाको सुप, यहाँ छ बङ्गुरको जिब्रो फ्राई। ल है त गाइस, ढिला नगरिकन खाना सुरु गरौँ। यहाँनिर दुईवटा सुकेको खुर्सानी पनि छ है, यो सागमा फ्राई गरेको हो। सबै खान्छु भन्ने आँट गरेको छु होइन। अब फर्स्ट बाइट लिइहालौँ चट्ट लाएर। दामी भएको छ। यसलाई मैले चट्ट यहाँ निकालेँ, साग अगाडि बढाउँछु। अब खाउँ है त गाइस।
हड्डी चपाउँ। सुप चाहिँ बवाल भएको छ है जाडोमा। जाडोमा जिब्रो चपाउँ। पिरो अलिक कम भयो होला। मिठो छ, यहाँ पिस्नु पऱ्यो। जिब्रो छ है, बवाल छ। झप्प जाडोमा खुट्टाको सुप सानो छ। तातो। चपाउन सकेन।
हड्डी चपाउ चपाउ ढुँडी खानु भयो। कम्प्लिट भयो गाइज। गाइज, ल फाइनल फेरि हाल्छ। अब साग मिसाएँ मैले, चट्टै यो ग्रेभी हाल्छु है। मजाले ल्याएर यो हड्डी खुड्डी पनि के के आएको होला, अड्केला भने पिर्छ फेरि। मिक्स गरौँ। मिक्स गरेर त गाइज अब।
खतरा खतरा छ, हड्डी छ, बढी भयो मलाई। दुईवटा खुर्सानी पनि बढी भयो। अनि सानो पनि खुर्सानी खतरा पिरो रहेछ, त्यही भएर सागमा परेर चाहिँ दुईवटा सुकेको खुर्सानी कडा पिरो भएछ गाइस। चपाउँ भनेको ढेँडो पनि चपाउनु पर्ने भयो र हड्डी अर्कोलाई हुन्छ होला र। गाइज, आज खाना खाइयो, पछि फेरि अर्को भिडियो भेट्ला भन्दै आजबाट चाहिँ बिदा चाहेँ गाइज। Bye bye.